लासो फ्याफुल्ला। सर्वप्रथम म यो साहित्यिक ल्होछार कार्यक्रमको उपलक्ष्यमा आज हाम्रो पूर्व सचिवज्यू धनबहादुर तामाङज्यूले जुन तामाङ साहित्यमा जुन कन्ट्रिब्युसन उहाँले आफ्नो कार्यकालको सकेपछि फुर्सदमा जुन हिसाबले कन्ट्रिब्युसन गर्न खोज्नु भएको छ, उहाँलाई हार्दिक बधाई, धन्यवाद दिन चाहन्छु। वास्तवमा उहाँ सचिवको अवधि पुरा गर्न लागेपछि सकिन लाग्दाखेरि नेपालको मुख्य सचिव भइसकेको थियो, हुन पाएन। मुख्य सचिव भएको भए यो एउटा इतिहास पनि हुन्थ्यो। त्यो एउटा मलाई चाहिँ लागेको हुन्छ भन्ने चाहिँ मलाई विश्वास थियो, त्यो हुन सकेन। भए पनि पूर्व सचिवको पदबाट चाहिँ उहाँ रिटायर भएर यो तामाङ भाषामा धेरै काम गर्नुभएको रहेछ, साहित्यमा धेरै काम गर्नुभएको रहेछ। हार्दिक धन्यवाद, बधाई छ। अब भाषाको बारेमा म भाषाविद पनि भएन र तामाङ भाषा म बोल्न आउँछ, बुझ्छु, सबै कुरा गर्छु। रामेछापको तामाङ अलिक खरो तामाङ हुन्छ, काभ्रे र रामेछाप। मैले अब तामाङ भाषाको यो सबै विज्ञ साथीहरू हुनुहुन्छ, मैले अघि सुनेँ उहाँहरूको कुरा, धेरै कुरा वास्तवमा यो अङ्ग्रेजीमा स्ट्यान्डर्डाइजेसन भन्छ, यसलाई तामाङ भाषालाई एकरूपता कसरी गर्ने भन्ने विषयमा चाहिँ एकदमै महत्त्वपूर्ण विषय रहेछ यो। मलाई पनि आज यसो सुन्दै गर्दाखेरि कसरी यसलाई चाहिँ एकरूपता गर्न सकिन्छ, साहित्यमा एउटै शब्दको तिनवटा मिनिङ हुने, यसलाई कसरी बनाउन सकिन्छ भन्ने विषय चाहिँ उहाँहरूबाट, प्रत्यक्षजीहरूबाट, उहाँहरूबाट जुन आयो तामाङ भाषामा, यो एकदमै महत्त्वपूर्ण छ। भाषा देशको सम्पत्ति हो, कल्चर देशको सम्पत्ति हो। यो नेपालको जति पनि भाषाहरू छन् त्यसको जगेर्ना गर्नुपर्छ। अब तर भाषा हामी सम्पत्ति भनिरहँदाखेरि हाम्रै छोराछोरीले त्यो भाषालाई बिर्सिँदै गएको चाहिँ एकदमै दुर्भाग्यपूर्ण छ। मेरै दुईटा छोराले भाषा त्यति बोल्नलाई हिचकिचाउँछ। अब त्यो भाषा चाहिँ एकदमै महत्त्वपूर्ण भाषा, त्यसलाई कन्टिन्युएसन कसरी गर्ने भन्ने जेनेरेसन टु जेनेरेसन एकदमै महत्त्वपूर्ण रहेछ। कुनै ठाउँमा हामी काम कुरा गर्दै गऱ्यौँ भने एउटा एडिसनल थप भाषा चाहिँ हामीलाई तामाङ भाषा हो, कम्युनिकेसनको भाषा तामाङ भाषा हो। चाइनिजहरूसँग बस्यो भने चाइनिज भाषा सिकेकोले चाइनिजमा कुरा गर्दाखेरि अर्कै कुरा हुन्छ। र त्यो भएको हुनाले यो एडिसनल बेनिफिट हामीले पाएका छौँ, त्यसलाई अझ हामी चाहिँ लुज गर्दैछौँ। त्यसलाई चाहिँ हाम्रो जुन तामाङ भन्छौँ, तर तामाङ भाषा जान्ने चाहिँ धेरै नै कम हुँदै गएको छ। अब तामाङ भनेर आपा आमा भन्नेसम्म भन्नेहरू पनि छन्, तर अब त्यो कम हुँदै गएकोमा यो भाषा जुन साहित्यको रूपमा यो कन्ट्रिब्युसन जुन गरिराख्नु भएको छ तामाङ भाषाविदहरू, साथीहरू सबैले, त्यसको लागि म एकदमै आभारी व्यक्त गर्दछु। अब मैले अघि उहाँले भन्नुभयो तामाङ भाषामा केही बोल्नुभयो भने राम्रो हुन्थ्यो भनेर। तामाङ भाषामा मलाई बोल्न आउँछ, बुझ्छु पनि, तर अब यस्तो कार्यक्रमहरूमा अप्ठ्यारो हुँदो रहेछ बोलिहाल्ने। यसो टेबलमा बसेर कुरा गर्दा त सजिलै हुन्छ, फर्मल कार्यक्रममा बोल्दा तामाङ भाषामा बोल्दाखेरि अलिकति अप्ठ्यारो जस्तो लाग्ने। तर य्हाङला जुन जम्मान ज्योज्यो आले नाना आमा जति मुला य्हाङला चु देश नेपालभित्र काठमाडौँला आसपासले बेनासेन पाङ्बा मुला, बेनासेन यो काभ्रे, रामेछाप, सिन्धुपाल्चोकला तामाङ भाषा जति स्ट्यान्डर्ड, जति ज्याबा चाहिँ ज्याबा खालला कान्छाजी भिसम थे सेवा सोल्जी, सोल सेजी, त्यो अलिकति स्ट्यान्डर्डाइज, स्ट्यान्डर्ड भाषाहरू पनि हामी तामाङभित्र रहेछ। यो एकदमै राम्रो, यो यति धेरै शब्दहरू रहेछ, त्यसले चाहिँ हामीलाई धेरै राम्रो गरेको छ। अब तामाङरी, य्हाङ तामाङ न्हङरी जति भाषारी मात्रै, तामाङ भाषारी मात्रै सेसी, भ्रिसी आत। तामाङ भाषा एउटा मातृभाषा हो, त्यसलाई बुझ्नुपर्छ। तर योभन्दा धेरै शिक्षा क्षेत्रमा ठुलो लगानी तामाङ, य्हाङला तामाङ दाजुभाइ दिदीबहिनीसे ठुलो लगानी चाहिँ शिक्षा लगानी लतोःबा मुला। शिक्षा सबभन्दा महत्त्वपूर्ण हो। शिक्षासे ह्राङला, य्हाङला समुदाय नेपालभित्रला बेनान जात जातिला समृद्धिला जुन सपना मुला, थे पुरा लबा खम्ला। त्यसैले हामी सबैले शिक्षामा जोड दिउँ। यो शिक्षा भन्दाखेरि यो फर्मल शिक्षा मात्रै होइन, यो अघि लामा गुरुले भन्नुभयो, यो एकदमै महत्त्वपूर्ण चाहिँ यो स्पिरिचुअल एजुकेसन पनि एकदमै महत्त्वपूर्ण हुँदो रहेछ। अहिले हामी जति पनि कुरा गरिरहेको, जति पनि चाहिँ हामी डेभलपमेन्टका चाहिँ धेरै विचारहरू आइरहेको छ, यो स्पिरिचुअल धार्मिक कुरा पनि एकदमै महत्त्वपूर्ण छ। अब हाम्रो पूर्व सचिवज्यू पनि अब रिटायर्ड लाइफमा उहाँले त्यतैतिर अलिकति अगाडि बढेको जस्तो देखिन्छ। उहाँलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र यति भन्दै यहाँहरू सबैलाई यो ल्होसारको यो सालापोखरी लो, 2861 सालापोखरी लोला बेनान्दान ज्याबा नाङ्बा, बेनान्दान हार्दिक शुभकामना र यो वर्ष सबैको सुखमय होस् र सबैलाई समृद्ध हुने, सुस्वास्थ्य हुने अवसर मिलोस् भन्ने कामना गर्दै म बिदा हुन्छु।